आज चाहिँ पाँचथर जिल्ला फिदिम बजारमा म एउटा अर्ग्यानिक पसलमा आइपुगेको छु। जय प्रेम बाबा मम्मी।
जय प्रेम सर।
ल हाम्रो पसलमा के के पाउँछ होला मम्मी, लु देखाइदिनु हवस्।
यहाँ अलिअलि सबै कुरै छ सर। यो चाहिँ
हजुर,
किनेमा हो है।
किनेमा?
हजुर, यो किनेमा, भटमासको किनेमा, यो चाहिँ किनेमा हो।
हजुर हजुर। ए
र यो चाहिँ झ्याउ, यो तयारी झ्याउ यहाँ हजुर आफैले बनाएको।
झ्याउ, यो झ्याउ चाहिँ रुखको झ्याउ हो मम्मी?
हजुर, रुखको, यो रुखको भन्दा चुच्रोको बोटमा चाहिँ धेरै हुन्छ यो होइन।
अँ
चुच्रोको कहाँ कहाँ आउँछ हामीले ल्याउँदा।
अँ हजुर
र यसलाई केलाएर अनि उसिनेर धोएर होइन सफा गरेर यो चाहिँ तयारी हो।
हजुर। अँ
यो चाहिँ भिजाएर अब खाँदा हुने, धुँदा एक दुईपल्ट धोयो है।
ए यो त दबाई पनि हुन्छ होला है मम्मी?
यो नसाको रोगीले विशेष खान्छ है। अनि प्रेसर हाईले पनि खानुहुन्छ।
हजुर, प्रेसर अहिले है।
हजुर, प्रेसर हाई।
यहाँ त एकदमै नपाउने सामानहरू राख्नु भएको रहेछ मम्मीले, मम्मी बाबाले।
हजुर। अनि यो चाहिँ यो छ एउटा, यो चाहिँ हाम्रो शङ्कर दादाको कम्पनीको यो चिया होइन, यो
हजुर,
हिमाली चिया,
golden tea.
Golden tea
हजुर, यो एकदमै मिठो छ।
हिमाली गोल्डेन।
हातेपत्ती हो कि यो?
हजुर, हातेपोते ज्योति नै हो।
ए हजुर, यो चिया ल हाम्रो
हजुर हजुर। अनि यो पनि चियै हो। यो चाहिँ हाम्रो यो रवि सप्तमीबाट आएको है।
चिया। हजुर। अँ
यो मुनापति भन्छ यसलाई।
अँ
यो यसैपालिको नयाँ हो। हजुर, यो चाहिँ हजुर, यो नयाँ पत्ती हो।
ए हजुर, नयाँ पत्ती हो। ल कस्तो राम्रो। यो चाहिँ जस नपाउने सामानहरू चाहिँ यहाँनिर एकदमै अर्ग्यानिक रूपमा चाहिँ हाम्रो इन्द्रमाया मगर मम्मीले राख्नु भएको रहेछ।
यो चाहिँ गुन्द्रुक हो सर। यो हजुर, गुन्द्रुक एकदमै अब मन पराउनुहुन्छ।
गुन्द्रुक हो यो? कसको प्रडक्ट हो यो चाहिँ?
यो चाहिँ रानीटारको हो। अर्को मैले बनाएको चाहिँ रायोको मात्रै छुट्टै छ सर।
अँ
यो चाहिँ रानीटारबाट साथीहरूले ल्याइदिनुहुन्छ मलाई है।
ए अँ हजुर,
यो हो। अनि यो चाहिँ भटमास, यो पहाडे भटमास होइन, हाम्रो यहाँको पहाडे पाउँछ, यो टुटाउनु हुँदैन सर।
भटमास। हजुर, बाह्रै मास पाउँछ हजुरकोमा? ए हजुर हजुर, ल अँ
यो जहिले हुनैपर्छ। पछि मङ्सिर असोज कार्तिकसम्म पनि हुनैपर्छ होइन, मङ्सिरदेखि नयाँ आउँछ, हुनुपर्छ।
हजुर,
अनि यो चाहिँ हजुर, यो चाहिँ जौको पिठो हो सर।
भटमास भयो। जौको पिठो यो के खाइ के को लागि खाना बन्छ?
जौको पिठो। यो चाहिँ रोगीहरूलाई अब होइन, कसैले अब जाउलो सुप बनाएर पनि खान्छ।
अँ हजुर।
अनि कतिपयले चाहिँ अरूसँग मिक्स गरेर होइन खानुहुन्छ।
अँ
अनि विशेष छेत्री बाहुनहरूले चाहिँ अब यो तीर्थ व्रतमा अनि उहाँहरूको चाहिँ यसो संसारबाट बाबा मम्मीहरू बिदा भएको छ भने त्यो जुठो बार्नेहरूले पनि खानुहुन्छ, किरेपत्रीहरूले पनि।
ए ए अँ जौको पिठो।
यो चाहिँ हजुर जौको पिठो। अनि योहरू चाहिँ अब मुसुरी दाल, यो चाहिँ कतिपयले चाहिँ अब यो भए त लान्छ, म लान्थेँ भन्ने खालको आउँछ, त्यही भएर बानाको लागि राखिदिएको छ यो चाहिँ।
अँ अँ ए हजुर हजुर।
हजुर हजुर।
ए मुसुली दाल,
अब यो भयो, यो हजुर, योलाई चाहिँ मिक्स दाल भन्छ अनि सरगडे पनि भन्छ।
यो दाल। अँ
यहाँ चाहिँ 4-5 किसिमको मिसाएको छ कि यहाँ चाहिँ अब बोडा छ अनि मस्याम अनि रहरी दाल है, धेरै प्रकारको
अँ हजुर,
चना मटर सबै
चाहिँ मिलाएको छ। चना मटर पनि हल्का हल्का छ।
यो मिक्स दाल, यसको स्वाद कस्तो राम्रो छ मम्मी?
यसलाई मिक्स पनि भन्छ, मिठै हुन्छ। कतिपयले धेरै मन पराउनुहुन्छ होइन।
ए अँ
यो अलिक टाढा टाढा पनि जान्छ सरहरूलाई, धेरै
सबै स्वादहरू मिश्रित भएको हुन्छ।
अँ ए हजुर हजुर हजुर।
ठाउँमा कोसेलीको रूपमा होइन यसरी लानुहुन्छ सर। यो निकै बिक्छ हाम्रोमा।
ए ल, हाम्रो यो लबिजम पसल भन्दा पनि फरक पर्दैन होला बा मम्मीको।
यस्तो सर अब
हजुर, गुरु हजुरले पहिला यस्तै गर्नु है भन्नुभएको थियो नि त।
पर्दैन
अनि यो चाहिँ गहुँको पिठो सर। यो चाहिँ हाम्रो पहाडे गहुँको पिठो।
गहुँको पिठो? अँ
यो आँटा आउँछ नि, यो आँटा चाहिँ अब बाहिरबाट आउँछ है।
हजुर। अँ
यो चाहिँ हामीले आफै घरमै बनाएको।
घरमै बना।
यो चाहिँ गहुँको पिठो।
ए ल ल है हजुर, कसैले चाहियो भने यहाँ हाम्रो फिदिममा हाम्रो मम्मी बाबाको पसलमा आउनु होला।
हजुर, एकदम। यो सिलाम हो सर हाम्रो है, पहाडे सिलाम।
सिलाम।
हजुर, यो सिलाम हो, यो अचारको लागि।
हजुर।
अनि मोमोमा अचार होइन, र कतिपयले कोसेलीहरू लानुहुन्छ बाहिरतिर।
ए हजुर हजुर, सिलाम।
यो सिलाम पनि निकै पिठे हुन्छ।
हजुर,
अनि यो चाहिँ हो कालो दाल।
कालो दाल।
हजुर, यो चाहिँ कालो दाल, यो हाम्रो पहाडे कालो दाल।
अँ
यो चाहिँ धुइकेलाई गरेर सफा गरेर पिसेको।
हजुर।
यो पनि अब तुरुन्तै लाने कर्मचारीहरूले होइन, अब एक्लै बस्नुपर्ने हुन्छ विद्यार्थीहरूले, उहाँहरूले केलाउनुहरू झ्याउ मान्छ।
ए हजुर।
अनि होटेलमा पनि सट्ट तयारी भएपछि चाहिँ लगेर युज गर्नु सजिलो होइन, पकाउनु सजिलो, त्यही भएर यो पनि
ए हजुर। कालो दाल, कालो दाल कस्तो राम्रो सामानहरू, अर्ग्यानिक सामानहरू राख्नु भएको
चल्छ हल्का।
मह पनि छ, यो त मह पनि छ।
रहेछ।
अब यहाँ चाहिँ के छ भने यो
हजुर।
जौको चामल पनि छ। यो जौको चामल हजुर, यो जौको चामल चाहिँ विशेष यो प्रेसर हाई अनि सुगर हुनेले खान्छ सर।
जौको चामल।
यो चाहिँ जौको चामल है, यो चाहिँ जौको चामल।
ए ए
अब अर्को छ मिठे फापर, यो पनि सुगर र प्रेसर हुनेले खान्छ। यो चाहिँ तिते फापर होइन, हल्का तितो तितो हुन्छ।
हजुर। रोटी नै हुन्छ कि खाना पनि हुन्छ?
ए रोटी नै, रोटी पनि हुन्छ, ढेँडो पनि खान्छ होइन, हुन्छ।
ढेँडो पनि हुन्छ है।
तिते मिठे दोनै पाउँछ।
यो तिते अनि मिठे फापर चाहिँ अहिले पिठो मिठेको चाहिँ सिधेको छ, अब बनाउनु हल्का तितो तितो हुन्छ।
यो तितो तितो हुन्छ मम्मी? ए हजुर।
अहिले यो तातातै खायो हुन्छ तितो तितो जस्तो होइन, तर सेलाएपछि त्यस्तो हुँदैन।
ए हजुर हजुर हजुर। अरू
अरू यो मकैको चामल छ,
हाम्रो मकैको चामल,
मकैको चामल छ।
यो पनि आफैले जाँतोमा पिसेको हो कि
यो चाहिँ गाउँमा पिसेर ल्याएको सर, आफै
यो आफै आफै पनि बन्छ।
गाउँमा?
पनि बनाउँछौँ तर अब कोही बेला भ्याइँदैन र गाउँलेहरूले पनि ल्याइदिनुहुन्छ। यो चाहिँ मकैको चामल यस्तो छ।
ए ए हजुर।
अब यो चाहिँ ठुलो बडो गुन्द्रुक, यो चाहिँ धेरै अलिक ठुलो होटेलतिर लानुहुन्छ होइन, र विदेशतिर पठाइदिनुहुन्छ, यो गुन्द्रुक हो।
ए गुन्द्रुक। हजुर।
अनि अर्को यो हाम्रो टङ्क बाबाकै यो के छ, यो ग्रिन टी, ग्रिन टी यो चाहिँ हाम्रो टङ्क बाबाको कम्पनीको ग्रिन टी हामी धेरै बेच्छौँ सर, यो धेरै बिक्छ होइन, सालभरिमा हामी निकै धेरै नै बेचिदिन्छौँ उहाँको।
टङ्क बाबाको चिया। ए ए
अब निकै निकै ल्याइदिनुहुन्छ, 6-7 हजार 6-7 हजारको।
हजुर।
अनि फेरि सकेपछि फेरि हामी झिकाउँछौँ है। यो चाहिँ हाम्रो लाली खर्कको टङ्क बाबाको हिमाली यो अर्ग्यानिक यो green tea, हजुर ग्रिन टी।
ए अर्ग्यानिक हाते चिया पो रहेछ त है, green tea. ओहो।
अब
अरू हाम्रो के के पाउँछ मम्मी? मह पनि देख्दैछ, यो ओरिजिनल मह हो मम्मी?
अरू यस्तै छ हजुर सर, यो अर्जुनले म हो। यो अब
ए कहाँबाट ल्याउनु भएको यो चाहिँ?
यो चाहिँ यता रवि साइडबाट छ, रवि साइडबाट।
ए हजुर।
यो चाहिँ कतिपयले चाहिँ पत्याउनु हुँदैन नि त, त्यही भएर अब झोल मात्रै पनि छ यतापट्टि है। यो चाहिँ अब
हजुर।
चाकासँगै झिकाएको यसपालि चाहिँ छ, यसपालि चाहिँ अलिअलि चाकासँग, र यो चाहिँ झोल मात्रै।
ए चाकासँगै यो झोल मात्रै कति पर्छ यो?
यो चाहिँ मेसिनले यो
1200 रुपियाँ किलो।
सस्तै छ सर, हामीलाई अब धेरै ल्याउँदा मिलाएरै दिनुहुन्छ, हामी धेर नाफा खाँदैनौँ, नाफा खाँदैनौँ।
ल है मोमो, ए मह चाहियो भने ओरिजिनल मह यहाँ पाउँदैछ।
हजुर यो 1200 रुपियाँ केजी दिन सकिन्छ हजुरहरूलाई होइन। हजुर हजुर यो 1 किलो।
कि यो 1 किलोको हो मम्मी? ल यो 1 किलो चाहिँ म लाने भएँ। ल म लाने भएँ।
हवस् सर, धन्यवाद।
हजुर।
अब अरूहरू चाहिँ योहरू छ। अनि
योहरू जौ सौँफ हो।
यो सुप होइन सर, हजुर यो सुप हो। अनि आलस छ यहाँ, आलस यो धोएर राखेको आलस, यी जौहरू छ र यो चिम्पिन है, यो चिम्पिन हो।
अनि आलास भयो। हजुर। चिम्फिङ पनि रहेछ।
अनि यता टिमुर छ होइन, यस्तोहरू छ सर, अरू केही छैन।
टिमुर, जडीबुटी पनि पाउने रहेछ।
हजुर यो चिम्पिन छ। अनि अर्को यहाँ माथि यो खानाक्पा हो है, खानाक्पा।
माथि खानापा अनि ए चौसुर पनि,
यो चाहिँ चम्सुर है। अनि यता माथि अकबरे खुर्सानीहरू, अलिअलि सिकुटीहरू छ सर।
अकबरे खोर्सानी।
यो करेलाको सिकुटी, अनि के भन्छ यो टोटलाको सिकुटी, योहरू चाहिँ उनीहरूले के अरे प्रेसर हाइले
ए ए हजुर।
तिते करेला।
खान्छ। तिते करेला च्यावै भयो सर।
यो पनि झावै भयो नि, झाउ भयो यिनीहरू, सिन्की भयो।
यो सिन्की हो हजुर, सिन्की।
अनि यो के हो?
यो चाहिँ असुरोको फुल सर।
ए तिते, तिते।
हजुर तिते असुरोको फुल।
हजुर।
अब यता माथिको बोतलको चाहिँ लोकल तेल, तोरीको तेल।
ए हजुर हजुर, तोरीको तेल लोकल।
यस्तै छ सर अलिअलि। हजुर हजुर
अनि तेजपत्ता पनि रहेछ है।
हजुर सर, यो तयारी यसरी बनाइराख्दा चाहिँ अब होटेलेहरूले होइन छिटो छिटो लानुहुन्छ, मसला बनाउनेले।
ए हजुर हजुर। ल यो भुइँमा राखेको चाहिँ बोडीहरू हो।
हजुर सर, यो चाहिँ
हजुर।
दाल हो, यो पहेँली दाल।
पहेँली धान।
यो हाम्रो पहाडको चाहिँ सबभन्दा महँगो दाल।
ए हजुर।
अब यो चाहिँ ठिक ठिकै हो, यो 150मा बेच्नुपर्छ, यो 160मा है।
हजुर।
त्यस्तै छ। यो मस्याम हो, यो सेतो भटमास, अनि यो चाहिँ धनकुटे बडा भन्छ।
मस्याम भयो, सेतो भटमास। ए बोडाहरू।
हजुर यो चाहिँ धनकुटे बडा हो। यो चाहिँ 200 रुपियाँ केजी पर्छ।
ल एकदमै पौष्टिक आहार दिने रोगीहरूको लागि चाहिँ यो खाद्यान्न सामग्री राख्नु भएको रहेछ। यो कहिलेदेखि सुरु गर्नुभएको बाबा मम्मीले?
यो चाहिँ लकडाउनभन्दा अलिक अगाडिदेखि सर, भनेपछि 3 वर्ष 4 वर्ष हुन लाग्यो होला अब होइन?
ए हजुर, 4 वर्ष भयो है।
हजुर, 4 वर्ष त्यस्तै भयो।
यसको जे होस् दुःख पनि छ, कमाइ पनि राम्रै छ होला।
कमाइ त अलिअलि अलिअलि हुन्छ, त्यस्तो धेरै हुँदैन,
एकदमै खट्नु त पर्छ सर, बिक्री हुन्छ। अब नगरेको र
ए
बानाको लागि मात्रै हो।
गरेको चाहिँ मिल्दैन है।
हो त नि हजुर।
हजुर, अब
ल है, हजुरहरूलाई शुभकामना, राम्रो पसल चलाउनु होला। अनि अन्तिममा केही हजुरहरूको केही भन्नु छ कि यो भिडियो मार्फत हाम्रो प्रेमवादी यात्रीहरूलाई मम्मी?
हाम्रो यात्रीज्यूहरूलाई सबैलाई सेवाङमी देश विदेश अनि ठाउँ ठाउँमा रहनु भएको हाम्रो यात्रीज्यूहरूलाई सेवाङमी जय प्रेम भन्न चाहन्छु।
हजुर
र हामी जे जस्तो भए पनि अब हाम्रो एउटा सेवा भावमा हामी खट्दै पनि छौँ र अझै खटौँ।
हजुर
अनि जे अब हामीले काम गर्दा पनि राम्रै काम गरौँ, नराम्रो काम नगरौँ। व्यवसायहरू पनि कतिपयले अब विभिन्न गरिराख्नु भएको छ र हामीलाई ठिक्क सुहाउने खालको व्यवसाय गरौँ भन्न चाहन्छु सर।
हो। ल ल मम्मी, हाम्रो पाँचथर जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, प्रेमवाद हेभेनली निर्वाणा पाथको बाबा केन्द्रीय सदस्य हुनुहुन्छ।
जय प्रेम।
हजुरहरूले एकदमै उदाहरणीय यो अर्ग्यानिक पसल सञ्चालन गरिरहनु भएको रहेछ। यसको फलोस् फुलोस्, शुभकामना है बाबा मम्मीलाई। ल
Thank you महासचिवज्यू।
हवस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल, thank you, जय प्रेम।
जय प्रेम।
ल हामी बिदा भयौँ। ल जय प्रेम, बाई बाई।